आजको कथा विशेष महत्त्वपूर्ण छ। आजको कथाको शीर्षक रहेको छ श्राप पनि भयो वरदान। कहिलेकाहीँ कसैलाई दिएको श्राप पनि वरदान साबित हुन्छ। यो कथा उर्वशीले दिएको श्रापको हो, जसमा उनले अर्जुनलाई एक वर्षको लागि किन्नर नपुंसक हुने श्राप दिएकी थिइन्। कथा अब सुरु गरौँ, यस प्रकारको छ। वनवासको समयमा महर्षि व्यासको आज्ञा अनुसार अर्जुन तपस्या गर्न थाले। अर्जुनको तपस्याबाट प्रसन्न भएर भगवान शिवले उनलाई पशुपतास्त्र दिनुभयो। त्यसपछि असुरहरूसँग युद्ध गर्न देवराज इन्द्रले उनलाई स्वर्ग लगे। उहाँ अर्जुनलाई इन्द्र एवं लोकपालहरूले अन्य दिव्य अस्त्रहरू दिए। दिव्य अस्त्रहरू पाएपछि अर्जुनले राक्षसहरूमाथि आक्रमण गरेर त्यहाँबाट लखेट्न सफल भए। असुरहरूद्वारा निरन्तरको आक्रमणले इन्द्र पीडित थिए। त्यसैले उनले असुरहरूलाई त्यहाँबाट लखेटेकोमा अर्जुनको भव्य स्वागत गरेर इन्द्रले सभामा अर्जुनलाई आफ्नै छेउमा बसाएर हरेक कुरामा सन्तुष्ट गराउने प्रयास गर्न थाले। इन्द्र सभामा अनेक अप्सराहरू नृत्य गरिरहेका थिए। इन्द्र एक एक गरेर अप्सराहरूको परिचय गराउँथे र अर्जुन शिर झुकाएर सबैलाई नमस्कार गर्थे। इन्द्र जान्न चाहन्थे कि अर्जुन को प्रति आकर्षित छन्, जसका द्वारा उनलाई प्रसन्न गराउन सकियोस्। तर यता अर्जुन आफन्तको सम्झनामा मग्न थिए। उनी आफन्तबाट टाढिएको पनि धेरै दिन भइसकेको थियो। उनलाई आफन्तको सम्झनाले सताइरहेको थियो। देवराज इन्द्र चिन्तित थिए कि कसरी अर्जुनलाई प्रसन्न गराउँ। त्यसै समयमा उर्वशीले सभामा तत्काल प्रवेश गरिन्। द्वारपालहरूद्वारा उनको नाम सम्बोधन भएपछि अनायास अर्जुनले उर्वशीतिर नजर लगाए। अर्जुनले उर्वशीलाई हेरिरहेको देखेर इन्द्रले सोचे कि उनले उर्वशीलाई मन पराए। अतः नृत्य समाप्त भएपछि इन्द्रले सोचे कि उनले उर्वशीलाई मन पराए। गन्धर्वराज चित्रसेनालाई आदेश दिए कि आजको रात उर्वशी अर्जुनको सेवा गर्नेछिन्। उर्वशीलाई पनि जब यो आदेश आयो उनी खुसीले गदगद भइन्, किनकि उनी पनि अर्जुनलाई देखेर मोहित भइसकेकी थिइन्। रातमा श्रृङ्गार गरेर उनी अर्जुनको कोठामा पुगिन्। त्यतिखेर अर्जुन विश्राम गरिरहेका थिए। कोही आएको चाल सुनेर अर्जुन ओछ्यानबाट उठे। उनले उर्वशीलाई देखेर भने, माते, यति राति तपाईँ यहाँ? मलाई बोलाउन कसैलाई पठाउनु भएको भए भइहाल्थ्यो नि। अर्जुनको माता शब्द सुन्ने बित्तिकै उर्वशी आश्चर्यचकित भइन्। उनलाई आफ्नै कानको विश्वास लागिरहेको थिएन। उनले भनिन्, वीर वीर, देवराज इन्द्रले मलाई तपाईँको सेवामा उपस्थित हुन आदेश दिएकाले र म स्वयं पनि तपाईँप्रति मोहित भएकाले म तपाईँको सेवामा उपस्थित भएकी हुँ। कृपया मलाई सेवा गर्ने मौका दिनुहोस् न। अर्जुनले गम्भीरतापूर्वक उनको कुरा सुनेर भने, यस्तो अनुचित शब्द नदोहोऱ्याउनुहोला। तपाईँ कुरुकुलकी जननी हुनुहुन्छ। यस नातामा तपाईँ मेरी माता हुनुहुन्छ। सभामा मैले यही भावनाले तपाईँलाई हेरिरहेको थिएँ र माताको रूपमा तपाईँको दर्शन गरेको थिएँ। तर यता उर्वशीले अर्जुनको कुरा नसुने झैँ गरेर भनिन्, वीर वीर, स्वर्गमा जति पनि अप्सराहरू छन् नि, उनीहरू न कसैको माता हुन्, न कसैको दिदी बहिनी र न त कसैको पत्नी नै हुन्। स्वर्गमा आउने जति प्राणीहरू आफ्नो पुण्य कर्म अनुसार हामीहरूको उपभोग गर्छन्। यहाँको यही नियम हो। त्यसैले तपाईँ मलाई देवराज इन्द्रको आज्ञा पालना गर्ने अवसर दिनुहोस्। उर्वशीले यति भन्ने बित्तिकै अर्जुनले भने, जस प्रकार कुन्ती, इन्द्राणी, माद्री आदि मेरी माता हुन्, त्यस्तै तपाईँ पनि मेरी माता हुनुहुन्छ। त्यसैले मलाई आफ्नो पुत्र सम्मान व्यवहार गर्नुहोस्। यता उर्वशीले अनेक उपाय गरिन्, तर अर्जुनको चित्त फिराउन सकिनन्। उर्वशी स्वर्गका अप्सराहरूमध्ये सबैभन्दा सुन्दर थिइन्। यस प्रकार उनलाई आजसम्म कसैले पनि इन्कार गरेको थिएन। उनले दिक्क हुँदै भनिन्, अर्जुन, तिमीले एक नपुंसकको जस्तो व्यवहार देखाएर मेरो अपमान गरेका छौ। जाऊ, तिमीलाई एक नपुंसकको म श्राप दिन्छु कि एक वर्षसम्म तिमीले नपुंसक भएर नृत्य गान गर्दै बिताउनु परोस्। यति भनेर क्रुद्ध उर्वशी त्यहाँबाट हिँडिन्। अर्जुनले पनि उनको श्राप आशीर्वाद सम्झेर ग्रहण गरे। यो घटना सुनेर इन्द्र बहुतै प्रसन्न भएर अर्जुन कहाँ गएर भने, वत्स, तिमी जस्तो धर्मको पालना गर्नेवालालाई कुनै विपत्तिले पनि कष्ट दिने छैन, बरु श्राप पनि आशीर्वाद हुनेछ। जब तिमी एक वर्षको गुप्तवासमा जान्छौ तब यो श्राप तिम्रो लागि वरदान साबित हुनेछ। उर्वशीको एक वर्षको श्राप तिम्रो लागि पृथ्वीमा पनि एक वर्षकै बराबर हुनेछ। यस प्रकार अर्जुनले एक वर्षको अज्ञातवास नपुंसकको रूपमा बिताए, जसले गर्दा उनलाई कसैले पनि चिन्न सकेनन्। यस प्रकार श्राप पनि उनको लागि वरदान साबित भयो। दर्शकवृन्द, आजको कथा यहाँहरूलाई हामीले सुनायौँ, श्राप पनि भयो वरदान। आजको विशेष शिवरात्रिको दिन तपाईहरूलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। हस्, धन्यवाद।